नेपाल भारत सीमासँग जोडिएको सप्तरी जिल्लाको तिलाठी कोइलाडी गाउँपालिका ऐतिहासिक, सांस्कृतिक, शैक्षिक तथा कृषि सम्भावनाले सम्पन्न स्थानीय तहको रूपमा परिचित छ। प्राचीन मिथिला सभ्यताको प्रभाव बोकेको यस गाउँपालिकाले आफ्नो मौलिक पहिचानलाई संरक्षण गर्दै आधुनिक विकास र समृद्धिको यात्रालाई निरन्तर अगाडि बढाइरहेको छ। स्थानीय सरकार गठनपछि पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक सुरक्षा, सुशासन तथा जनसेवा प्रवाहका क्षेत्रमा उल्लेखनीय कामहरू अघि बढाइएका छन्।
यहाँ स्थानीय तहमा एउटा स्थानीय सरकार भएको कारणले गर्दा दुईवटा पक्ष हुन्छ, एउटा जनप्रतिनिधि पक्ष हुन्छ भने अर्को एउटा कर्मचारी पक्ष हुन्छ। त्यो जनप्रतिनिधि र कर्मचारीको एउटा पुलको भूमिकामा प्रमुख प्रशासकीय अधिकृतले रहेर उहाँहरूको हाम्रो माथिको नीति निर्देशन संविधान ऐन कानुन अन्तर्गत नै हामी दुवै पक्षलाई समायोजन गरेर एउटा ऐनलाई कानुनलाई टेकेर नै हामी कार्य प्रक्रिया अथवा कार्य सञ्चालन गर्दै आइरहेको अवस्था यहाँ छ। यो पालिकामा विकास निर्माणको काम पनि नै कानुन अनुसार नै हाम्रो बढ्ने काम भइरहेको छ, जसमा स्थानीय तहमा हाम्रो विशेष गरेर के हुन्छ भने कतिपय कामहरू उपभोक्ता समितिबाट हुने गर्छ भने कतिपय कामहरू हाम्रो कोटेसनमा हुने गर्छ र उपभोक्ता समितिलाई नै प्राथमिकता दिने पनि नेपाल सरकारको एउटा परिपत्र र मार्गदर्शन पनि छ। त्यसै अनुरूप पनि उपभोक्ता समिति गठन गरेर हामी काम गरिरहेका छौँ भने कतिपय केसमा के हुन्छ भने त्यहाँ विभिन्न किसिमको विवाद उपभोक्ता समितिमा देखा परेको कारणले गर्दा अथवा भुक्तानीमा पनि, काममा पनि, श्रमदानमा पनि समस्या भएको कारणले गर्दा कतिपय कोटेसन मार्फत हामी काम गरेर अनि विकास निर्माणको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ भने हामीले ठुला ठुला योजना आयोजनाको कामहरू चाहिँ ई-बिडिङ मार्फत, टेन्डर मार्फत हामीले गर्दै आइरहेको अवस्था छ। कतिपय कामहरू हामीले यो जनप्रतिनिधिको पनि कतिपय कुराहरू बुझेर, कतिपय कुराहरू हामीले सम्झेर, कतिपय कुराहरू जनताको पनि बुझेर र ऐन कानुनलाई पनि टेकेर गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा कहिलेकाहीँ दुविधा उत्पन्न हुन्छ। त्यो दुविधा उत्पन्न हुँदाखेरि एक किसिमको हामी सभा पनि यहाँ सञ्चालन हुने भएकोले त्यो सभाबाट कतिपय निर्णय गरेर अथवा कार्यपालिकाको पनि कतिपय निर्णय गरेर त्यो विषयहरूलाई एउटा हामी नियम सङ्गत पनि हुने र उहाँहरूको कुरालाई पनि सम्बोधन हुने हिसाबले हामीले के गर्छौँ भने एउटा सामूहिक निर्णय गरेर ऐन कानुनलाई टेकेर निर्णय गरेर हामी एउटा समझदारीमा पुग्छौँ र त्यो किसिमको समस्याहरूलाई जुन आएका समस्या हुन्छ त्यसलाई समाधान गर्ने पक्षमा हामी लागेका हुन्छ र गरिरहेका हुन्छौँ। भने शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्रवर्धन गर्ने मूल नारा बोकेर नै उहाँ आउनुभएको छ र उहाँकै एउटा जुन प्रतिबद्धता जनतामा व्यक्त गर्नुभएको छ त्यही अनुरूप हामीले कामहरूलाई पनि अगाडि बढाएका छौँ। र विशेष गरेर शिक्षामा भन्ने हो भने हामीले शिक्षालाई राम्रो गुणस्तरीय बनाउनको लागि नियमित रूपमा हुने कामहरू त गरिरहेका छौँ। मूल्याङ्कन अनुगमनको कामहरू तीव्र रूपमै भइरहेका छ, अपग्रेडिङ जस्ता कुराहरू त भइरहेकै छन्। अर्को कुरा यहाँ स्पेसली के छ भने हाम्रो कर्मचारीहरू जुन शिक्षक कर्मचारीहरूको दरबन्दी फुलफिल नहुँदाखेरि पनि स्थानीय स्तरमै दरबन्दी क्रिएट गरेर स्वयंसेवक टिचरहरू पनि परिचालन गरेर हाम्रो पालिकालाई शिक्षाको स्तर राम्रो बनाउँदै आइरहेको छ भने पछिल्लो समय जुन नेपाल सरकारबाट परिपत्र भएको छ त्यसले गर्दाखेरि अलिकति हामीलाई दुविधा खडा गरेको छ भने त्यसै गरी स्वास्थ्यको सेक्टरमा पनि जिल्ला स्तरमै पनि नयाँ नयाँ किसिमको कार्यक्रमहरू गरेर पनि हामीले राम्रो किसिमको स्वास्थ्यका क्रियाकलापहरू सञ्चालन गरेका छौँ र उत्कृष्ट पनि कतिपल्ट भएका छौँ भने यसपालि पनि हाम्रो मूल्याङ्कन जिल्ला स्तरमै राम्रो छ। र यसपालि भर्खरै हामी हिजो बैठक बस्दाखेरि के निर्णय गरेका छौँ भने महिला स्वयंसेविका दिदीहरू जुन हुनुहुन्छ उहाँको पारिश्रमिक पालिकाबाट चाहिँ जुन 3000 थियो त्यसलाई हामीले 4000 यो आर्थिक वर्षदेखि बनाउने त्यो पनि निर्णय गरेका छौँ। त्यसले गर्दा त्यो स्वास्थ्य क्षेत्रमा अझै पनि सुधार हुन्छ। खोपका क्षेत्रमा होस् या घरमा घर दैलो कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर स्वास्थ्य परीक्षण गर्ने जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ भने यसपालि हाम्रो मेन फोकस स्वास्थ्यमा के छ भने स्वास्थ्य शाखा प्रमुखज्यूलाई पनि हामीले के भनेका छौँ भने तपाईँले हाम्रो यो समय समयमा महिनामा कमसेकम एक दिन भिडियो एक्सरे गर्ने अथवा प्रेसर चेक गर्ने अथवा विभिन्न किसिमको जुन घर दैलो कार्यक्रम गर्न सकिन्छ त्यसमा चाहिँ बढी फोकस हुनुहोस् भने अध्यक्षज्यूको पनि र हाम्रो पनि एउटा के रहेको छ भने उहाँसँग हामीले सरसल्लाह गरेका छौँ र त्यो भोलि जाने नै छ भने तपाईँको अरू सेक्टरहरूको कुरा गर्ने हो जस्तै शिक्षा भयो, स्वास्थ्य भयो र अरू कृषिको कुरा गर्ने हो भने कृषिमा पनि हामीले गहुँमा अनुदान दिँदै आइरहेका छौँ भने धानमा पनि अनुदान दिइरहेका छौँ। विभिन्न किसिमका कीटनाशक औषधिहरू, विभिन्न किसिमका बालीहरूको संरक्षण गर्ने, विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने जस्ता एक्टिभिटिज गरेर उहाँहरूको सहभागिता पनि, महिलाहरूको सहभागिता, सबैको सहभागिता सुनिश्चित गरेर कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ र यसले राम्रो पनि प्रतिफल दिएका छ भने यसका साथसाथै अरू विभिन्न किसिमका एनजिओ आइएनजिओ जस्तै आसमान नेपाल, सेभ the Saptari होइन, यस्तै गरेर मर्सी कर्प्स भन् जस्ता संस्थाहरू पनि यहाँ संलग्न भएर युनिसेफ जस्ता संस्थाहरू पनि डुबानको क्षेत्रमा क्षतिग्रस्त भएका परिवारलाई पनि तपाईँको 5-5 15-15 हजार रुपियाँ दिने, 5-5 हजार रुपियाँ दिने जस्ता कार्यक्रमहरू पनि 3वटा वार्डमा योभन्दा अगाडि पनि प्रस्ताव गर्नुभएको थियो। तर हामीले सफल बनाउन सकेको भनेको 4 नम्बर वार्डमा थियौँ होइन, त्यो पनि गरिरहेका छौँ भने विभिन्न किसिमको अनुदानहरू पनि हामीले 50% पनि दिइरहेका छौँ भने निःशुल्क रूपमा पनि उपलब्ध गराएर राम्रो हामी गरिरहेका अवस्था छौँ।
साबिकका कोइलाडी, मधेपुरा, तिलाठी, लौनिया, बबनगामाकट्टी, सकरपुरा, कोइलाडी र कोइलाडी बरसाइन लगायतका तत्कालीन गाउँपालिकालाई समेटेर बनेको तिलाठी कोइलाडी गाउँपालिका प्राकृतिक, सांस्कृतिक र सामाजिक विविधताले भरिपूर्ण क्षेत्र हो। भारतसँग खुल्ला सीमा जोडिएको यहाँ आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्ध लामो समयदेखि कायम रहँदै आएको छ। सीमावर्ती क्षेत्र भएकोले सुरक्षा, व्यापार र आगमनका दृष्टिले पनि यसको विशेष महत्त्व रहेको छ। तिलाठी कोइलाडीलाई मिथिला संस्कृतिको महत्त्वपूर्ण केन्द्रको रूपमा पनि चिनिन्छ। यहाँ मैथिली भाषा, मिथिला चित्रकला, परम्परागत वेशभूषा तथा लोक संस्कृतिले स्थानीय पहिचानलाई जीवन्त बनाएका छन्। समा, चखेवा, झिझिया, होली, दुर्गा पूजा, जुरी शीतल लगायतका पर्वहरू सबै समुदायले उत्साहको साथ मनाउने गरेका छन्। धार्मिक सहिष्णुता र सामाजिक सद्भाव यस क्षेत्रको अर्को महत्त्वपूर्ण विशेषता मानिन्छ। शिक्षाको क्षेत्रमा पनि तिलाठी कोइलाडीको छुट्टै पहिचान रहेको स्थानीय बुद्धिजीवीहरू बताउँछन्। विगतदेखि नै अध्ययन र अनुसन्धानप्रति यहाँका नागरिकको रुचि उल्लेखनीय रहँदै आएको छ। गाउँपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, भौतिक पूर्वाधार निर्माण, सूचना प्रविधिमैत्री शिक्षण प्रणाली, छात्रवृत्ति तथा शिक्षक क्षमता अभिवृद्धिका कार्यक्रमलाई प्राथमिकताको साथ सञ्चालन गर्दै आएको जनाएको छ।
तिलाठी कोइलाडी गाउँपालिका शिक्षा शाखाले यस गाउँपालिकामा 17वटा सामुदायिक विद्यालयहरूमा विशेष गरी नेपाल सरकारको नीति नियमअनुसार यसका जे नियम जे कार्यक्रमहरू छन् त्यो कार्यक्रमहरूलाई म आफ्नो तर्फबाट अगाडि बढाइरहेको छु। यसमा खास गरी यो पालिकामा शिक्षामा शिक्षकहरूको दरबन्दीको अभाव रहेको छ र त्यसलाई पालिकाले यो एउटा कार्यविधि बनाएर स्वयंसेवक शिक्षकको रूपमा शिक्षकहरूलाई नियुक्ति गरेर जुन जुन विद्यालयहरूमा विद्यार्थीहरूको चाप बढी थियो त्यसमा व्यवस्थापन गरेर त्यहाँ नियुक्ति भएका स्वयंसेवक शिक्षकहरू नियुक्ति भएकाहरूलाई पठाएर हामीले शिक्षामा जुन अब पढाइ नहुने होइन, त्यस्तो जुन पहिले शिक्षकको अभाव भएर पढाइ नहुने जुन थियो त्यसमा स्वयंसेवक शिक्षक पठाएर यो कार्यमा अलिकति त्यो पढाइ हुने हामी वातावरण यो पालिकाले सिर्जना गरेको छ र यसबाट धेरैभन्दा धेरै सङ्ख्यामा विद्यार्थीहरू लाभान्वित भएका छन् र विगतका दिनहरूमा पनि यसलाई निरन्तरता दिँदा यो शिक्षा क्षेत्रमा राम्रो नै हुनेछ, फलदायी नै हुनेछ। खास गरी 6 देखि 12 सम्मका छात्राहरूलाई जुन नेपाल सरकारको सेनेटरी प्याड व्यवस्थापन गर्ने जुन छ त्यसमा हामीले आवश्यकताको आधारमा कति बालबालिकाहरूलाई आवश्यक पर्छन् त्यो सङ्ख्या हामीले लिएर र आवश्यक सङ्ख्यामा मात्रै हामी माग गर्न लगाउँछौँ। र यसलाई अब हालसालै हाम्रो यो हर्ड नेपालद्वारा एउटा मेसिन पनि ल्याइदिएको छ विद्यालयहरूमा, खास गरी सामुदायिक विद्यालयमा यो सबैतिर यो के भन्छ कि यो व्यवस्थापन कसरी गर्ने सेनेटरी प्याडलाई र यसलाई डिस्पोजेबल कसरी गर्ने त्यो पनि प्रविधि आइसकेको छ र यो हाम्रो भण्डारमा छ र यसलाई छिटै नै हामी विद्यालय विद्यालयमा पुर्याउने काम गर्छौँ।
गुणस्तरीय शिक्षा मार्फत सक्षम र प्रतिस्पर्धी नागरिक उत्पादन गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ। स्वास्थ्य सेवामा पनि उल्लेखनीय सुधारका प्रयास भइरहेका छन्। स्वास्थ्य चौकीहरूको स्तर उन्नति, नियमित खोप कार्यक्रम, सुरक्षित मातृसेवा, पोषण कार्यक्रम, स्वास्थ्य शिविर तथा आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तारमा गाउँपालिकाले काम गरिरहेको छ।
ग्रामीण क्षेत्रका नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापनमा समेत ध्यान दिएको छ।
तिलाठी कोइलाडी गाउँपालिकामा 8वटा स्वास्थ्य संस्था छन् हैन। एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 5वटा स्वास्थ्य चौकी अनि 2वटा आधारभूत स्वास्थ्य केन्द्र। त्यसमा हाम्रो के अरे नियमित रूपमा जुन कार्यक्रम हैन हरू चलिरहेको छ र हामीले यहाँबाट जुन दिनुपर्ने, प्रोभाइड गर्नुपर्ने सर औषधि लगायत सरसामानहरू जति छ सबै हामीले यहाँबाट उ गर्छौँ र हाम्रो स्वास्थ्यकर्मीहरूले हैन नियमित रूपमा हरेक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जसमा खोप कार्यक्रमको 100% के अरे प्रगति भइरहेको छ। त्यस्तै पोषणहरूको वृद्धि अनुगमनमा हैन सबै भर्खरै हामीले गत वैशाखकोमा के अरे पोषण लेखाजोखा गरेका थियौँ हैन। त्यसमा पनि हाम्रो के अरे कुपोषणहरूको लेखाजोखामा हाम्रो यहाँ कुपोषित बालबच्चाहरू अलि बढी छ हैन। त्यसमा लगभग 18% के अरे कुपोषित बालबालिका हाम्रो उसमा फेला परेको छ, जो कि त्यो हैन राम्रो होइन। र यो मधेसी प्रदेशको अहिलेको जुन स्थिति छ यो पोषणको नराम्रो छ हैन। हाम्रो यहाँ विभिन्न प्रकारको हैन गाउँपालिकाको तर्फबाट हैन यहाँ ज्येष्ठ नागरिक घर दैलो कार्यक्रमहरू हैन, जुन के अरे घरमै हाम्रो स्वास्थ्यकर्मीहरू महिनाको 2 दिन ज्येष्ठ नागरिकहरूलाई घरमै गएर हैन उपचार गर्ने गर्छ र औषधि दिने कार्यहरू गरिरहेको हुन्छ हैन। र यहाँको समग्रमा हेर्दाखेरि स्वास्थ्यको स्थिति एकदमै राम्रो छ हैन। र स्वास्थ्यकर्मीहरूको उसमा हाम्रो यहाँ 2वटा बर्थिङ सेन्टर छ, एउटा स्वास्थ्य चौकी लोनियामा र अर्को प्राथमिक स्वास्थ्य केन्द्रमा हैन। त्यहाँ के अरे प्रत्यक्ष रूपमा त्यहाँ बर्थिङ सेन्टरमा हैन आमाको सुत्केरी गराउने काम भइरहेको छ र त्यसको पाउने सेवा सुविधाहरू छ, हामी समयमै ह्यान्ड टु ह्यान्ड दिएर पठाउँछौँ। त्यो पनि हाम्रो स्कुलमा पनि स्वास्थ्यको स्कुल विद्यालय स्वास्थ्य कार्यक्रम हुन्छ। त्यसमा हामीले स्वास्थ्य सम्बन्धी विभिन्न हैन कार्यक्रम रोगहरू सम्बन्धी जस्तै नसर्ने रोगहरू हैन र के अरे पोषणै सम्बन्धी हैन क्षयरोग सम्बन्धी यस्ताहरूको के अरे कक्षा सञ्चालन गर्ने गरेका छौँ हामी। र हामी कहाँ के अरे विद्यालय पोषण स्वास्थ्यमा हैन किशोर किशोरीहरूलाई के अरे वर्षको 2 पटक आइरन चक्की दिने हैन, जुकाको औषधि दिने हाम्रो पनि कार्यक्रम चलिरहेको छ।
कृषि प्रधान अर्थतन्त्र रहेको तिलाठी कोइलाडीमा अधिकांश नागरिकको मुख्य पेसा कृषि नै हो। धान, गहुँ, मकै, दलहन, तेलहन तथा तरकारी खेतीसँगै पशुपालन पनि आम्दानीको महत्त्वपूर्ण स्रोत बनेको छ। किसानलाई आधुनिक कृषि प्रविधि, उन्नत बिउ बिजन, कृषि औजार, सिँचाइ सुविधा तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै उत्पादन वृद्धि गर्ने प्रयास भइरहेको गाउँपालिकाले जनाएको छ।
अहिले चाहिँ अब किसानहरूको समस्या त यहाँ पानीको समस्या छ, सिँचाइको अलिकति कमी यहाँ हेरिरहेछु। अर्को चाहिँ अब हामीले यहाँ गर्ने कामहरू चाहिँ तरकारीको किटहरू वितरण गरेका छु। धान चाहिँ 50%मा धानको बीजहरू, अरू किसानहरूको लागि चाहिँ तरकारीहरूमा छर्ने विषादीहरू अनि बोट बिरुवा, आँपको, लिचीको यस्तै त्यही हामी वितरण गरिरहेछौँ अहिले।
कृषि आधुनिकीकरणसँगै किसानको आय वृद्धि गर्ने उद्देश्यले विभिन्न अनुदान तथा तालिम कार्यक्रम सञ्चालन गरिएका छन्। भौतिक पूर्वाधार विकास र बाढी नियन्त्रण गाउँपालिकाको प्रमुख प्राथमिकता मध्ये एक हो। गाउँ गाउँमा सडक विस्तार, कालोपत्रे ग्राभेल सडक, कलभट, पुल तथा सार्वजनिक भवन निर्माणका कामले तीव्रता पाएका छन्।
हाम्रो यस तिलाठी कोइलाडी गाउँपालिकामा योजना कार्यान्वयन चरणमा हालसम्म कुनै किसिमको कठिनाइ देखिएन। कठिनाइ आए पनि हामी त्योतर्फ गाउँपालिका सदैव तत्पर हुन्छौँ र कठिनाइ के विषयवस्तु लिएर आएको हो त्यो सम्बन्धमा हामी स्थलगत यहाँबाट खटी या वडा कार्यालय मार्फत त्यो समस्या समाधान गर्नका लागि समयमै पहल गर्ने गरेका छौँ। अर्को हाम्रो योजना छनौटको विधि र प्रक्रिया हाम्रो जुन स्थानीय सरकार सञ्चालन ऐन, उपभोक्ता गठन सम्बन्धी ऐन र नेपालमा प्रचलित कानुन बमोजिम हामीले योजना छनौट विधि र प्रक्रिया गर्ने छौँ। हाम्रो टप टु बटम, तलदेखि माथि वडा स्तरको भेलादेखि लिएर वडा समिति मार्फत यहाँ गाउँपालिकामा पनि योजना छनौटका चरणहरू पार गरेर गाउँसभाबाट पारित गरेर हामी कार्यान्वयन गर्ने गरेका छौँ। उपभोक्तासँग हाम्रो गाउँपालिकाको सम्बन्ध राम्रै छ। उपभोक्ता सञ्चालन गर्ने बेलामा कुनै कुनै ठाउँमा स्थानीय व्यक्तिहरूसँग सानातिना कठिनाइका कुराहरू आउँछन्, त्यो हामी समयमा त्यसतर्फ हामी पहल गर्ने गरेका छौँ र विवाद समाधान भएन भने हामी यहाँका निर्वाचित जनप्रतिनिधिहरूसँग लाएर छलफल गरेर स्थानीय व्यक्तिहरूको पिरमार्का बुझी बुझाई उहाँहरूसँग समन्वय गरी समाधान गर्ने गरेका छौँ।
विद्यालय, स्वास्थ्य संस्था, वडा कार्यालय तथा प्रशासनिक भवनको निर्माण र स्तर उन्नतिले सेवा प्रवाहलाई थप प्रभावकारी बनाएको छ। खानेपानी, सरसफाई तथा विद्युत पहुँच विस्तारका कार्यक्रमले स्थानीय नागरिकको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याएको स्थानीयवासी बताउँछन्।
पहिले एहन रहै कि हमरा सब घरसँ निकलियै ने तऽ घरसँ जा नहि सकियै, एहन रहै स्थिति जे थालमे लसकैते जाइए, कोना जाइए, गोटे दिन नहियो जाइए घर पर। हमर घर एक यऽ, थाले तक जाय पड़ै। अखन छै एहन स्थिति जे जतऽ भी जाइ छियै आब साइकिलेसँ घुमै छियै, कोइ दिक्कत नहि छै। तकर बाद हमरा लिए सही छै, एकदम बहुत बढ़िआँ बनेलक यऽ, हमसब खुश छी, बहुत नीक भेलै डगर बात। आ स्वास्थ्यके बारेमे तऽ छै जे हमरा सबके तऽ बरसाइन पड़ल तऽ कनि दूर पड़ि जाइ छै, तऽ हम हनुमानगरसँ लै छी, लेकिन ओतौ ठीके छै। आओर डगर बात तऽ देखते छियै, बढ़िआँ एकदम विकास भेलै चारू भर, जतऽ नहि होयवला ततौ विकास भेलैए। हमसब ओहिपर जनता सब खुश छी। पहिले जे बनबो केलै ने, अपेक्षीय रूपसँ हमसब काम होइ छलै एहिठुमा, ओतेक काम नहि, जे भी काम होइ बरसाइनेके काम होइ, ओनुके काम होइ। अखन जे छै हमरा सबके बाटो घाटोमे ओतऽसँ लए कऽ जतऽ नहि सोचलियै जे एतऽ बाटो नहि बनतै सेहो बाटो बनल, जाय आबैके सुविधा एकदम भए गेल। बरसानो जाइ छलहुँ बीचमे बाटो नहि रहै, एकटा नहर की कहै छै, एकटा पुल नहि रहै, तऽ तत्काल जाइके लागि तऽ एकटा पुलो बनि गेलै, ओहिसँ हमसब गाड़ियो लए कऽ चलि जाइ छी, मोटरसाइकिल छोटका गाड़ी सब चलै छै। तऽ एहि बीचमे एकटा बड़का पुल चाही, लेकिन जाय लए जुड़ि गेल छै हमरा सबके ओतऽ धरि गाबी तक।
और की चाही एहि गाँव के लेल, अहाँ की कऽ देतै बढ़िया हेतै समाज के लेल, की आवश्यकता छै एखन?
अखन आवश्यकता डगरे बातके छलै, ओहो सब पूरे भए गेलै। आओर सब चाही जेनाकि एकटा पुल बड़का चाही एहिठुमा जे जाय आबैके लेल ठीक रहतै। आ एकटा सामुदायिक भवन हमरा सबके, एक तऽ हम अपना दिससँ कहबै, हम अपांग आदमी छी, हमरा सबके एकटा ऊँच भवन चाही जतऽ बाढ़ि ताढ़ि आबै छै हमरा सबके जाकऽ रही। आ बेसी बाढ़ि आबै छै तऽ हमरा सबके बान्हो पर जाय पड़ै छै, ऊँच बान्ह छै, एकटा तटबन्ध छै, ओ तटबन्ध पर जाकऽ रहै छियै। अखन तत्कालके लिए आब जे भी दिक्कत सिक्कत ओतऽ जाकऽ रहै छियै। अखन ऊँच बान्ह नहि छै, एकटा रहैके लेल एकटा भवन चाही।
हमरा सबके वार्ड अध्यक्ष जहियासँ जितलै तहियासँ बहुत नीक काम केलक यऽ, डगर बाट बना देलक, खेतोके कृषियोके बारेमे नीके सब चीज देलक।
एते दिन विद्युत नहि रहै, आब की विद्युत खेत खेतमे विद्युत पहुँचलै या?
हँ, विद्युत पहुँचलै, सबके सहूलियत भेलै।
की करै छियै अहाँ?
हम खेतिए बाड़ी करै छी।
किशोर राय।
कतऽ घर भेल?
इएह तिलाठी कोलारी 5 बनल।
की छै तिलाठी कोलारीमे कते विकास भेल छै अहाँके ई 4 बरसमे, की देखलियै अपने?
विकास तऽ जे भेल छै से तऽ भेले छै सर। सबसँ ई वार्ड जायवला छै रास्ता बहुत खराब यऽ की।
वडा अध्यक्ष जी कते विकास केलै अहाँके वार्डमे?
विकास तऽ खूब केलकै यऽ, ढलान थलान खूब केलकै यऽ। हमरा गाँवमे सब छै भए गेलै।
की समस्या अइ टोलमे अहाँ सबके?
समस्या नाला नहि छै, ओहो कता नाला चाही, इहो कता नाला चाही।
बनत कला नहि कहलियै अध्यक्ष जी सबके बिना नालाके रोड बनबै छै?
कहलकै हँ, ओहिना भेलै तब बना लेलकै आ बनबैत कला कहलकै देबै नालाके जगह छै, देखै छियै ने जगह छै, आ जगह केलकै नाला बनबै छै नहि, हमरा आरके नाला चाही।
अहिले हामीहरूको देख्नुको लागि गरिरहेछ। अब कहाँबाट बजेट ल्यायो, केबाट ल्यायो, तर अहिले गाउँमा कहिले कुनै कुनै ठाउँमा भइरहेछ, कुनै कुनै ठाउँमा त अहिलेसम्म केही भएको छैन। मान्छेहरू धेरै दुःखमा परेको छ, जनताहरू धेरै दुःखमा परेको छ।
जेनाकि शुरू देखियौ जे ई वार्डा कार्यालय सञ्चालन भेलै एवरी दर, तकर बादमे अहाँके वार्डा कार्यालयसँ अहाँके नहर तक जे छै से ढलाई भेलै। तकर बादमे अहाँके यूसुफ मंसूरीके खेत देखी, ओना कृषि रोड अहाँके 700 600 700 800 मीटर जे है ततेक बनलै, माटो ग्रेवल पड़लै। तकर बादमे अहाँके जे छै से वार्डा कार्यालय देखी 150 मीटर एहिठ कता ढलान भेलै। ललित सँ घर देखी, आ ओना अहाँके महाराजीके पोखरी सरकारिए पोखरी छै, पोखरी तक जे छै से माटो ग्रेवल सेहो भेलै। नहर जे छै नदीमे नहरो अहाँके ढलाई भेलै, अथी ग्रेवल माटो ग्रेवल भेलैए। बान्हमे जे छै से बान्हमे ओकरो ग्रेवल पड़लैए। अखन तक ढलान भए रहल छै। लाइन जे छै से अहाँके कृषिके सम्बन्धितमे किछु दिक्कत तऽ जरूर छै, दिक्कत छै ताहिमे लाइनके जे छै से अवरोध भेल रहै। एहिठाम तार 4-5 टा पोल टूटि गेल रहै, तोड़ि देने रहै, तऽ ओकरा पौर साल हमरो के ई लाइन स्टेट बोरिंग जे भेला भेलै 6-5 बरस भेलै, लगभग 6 बरस ओ संचालन नहि होइत रहै। ओकरा बीचमे जे छै अवरोधके कारण सारा चीज नहि भेलै। नहि भेलै तऽ पौर साल प्रहरीके हाथ लाबि कऽ हमरो के पोल तार जड़ान केलियै, सिस्टममे लाबलियै। सिस्टममे लाबलाके बाद आब ओहिके तरखरमे लगल छै संचालन केना हेतै संचालन। आ अखनके अवस्थामे जे छै से अहाँके 2टा ट्रांसफार्मरके उपस्थिति उपलब्ध भेलैए, जेकि एकटा पश्चिम तरफ एकटा पूर्व तरफ, दुनू बादके लेल जे छै से जेनाकि जतऽ दिक्कत हेतै तऽ तार पोल तानि कऽ ओकरा जे छै से LT line दए कऽ जे अपनो गृहस्थके मोटर द्वारा हेतै, 2 इंची के बोरो कए के हेतै, बोरिंगो से हेतै, तऽ ओ सब अपन अपन खेती गृहस्थी करतै।
बाढी र डुबानको समस्या यस क्षेत्रको प्रमुख चुनौतीको रूपमा रहँदै आएको छ।
सप्तरी जिल्ला सुगम जिल्ला भए तापनि हाम्रो गाउँपालिका सप्तरी सुगम जिल्ला भएर पनि दुर्गम जिल्ला, दुर्गम गाउँपालिका हो। त्यसमा पनि तिलाठी कोइलारीको एउटा टोल यस्तो छ 5 नम्बर वडाको, आज पनि त्यहाँ मोटर जान सक्दैन। यो दुर्गम सुगम भएर पनि दुर्गम अवस्थामा छ। र यहाँ तिनवटा अगाडि कोशी, त्यसपछि जिता, खाँरो र मौली, चारवटा नदीको चपेटामा हाम्रो वडा छ। चारैतिरबाट नदीले नै घेरिएको छ। जिता खाँरो त आयो गयो, तर कोशीको पानीकै सिपेजले, कोशीको कारणले हामीहरू सधैँ त्रसित हुन्छौँ। आज अहिले वर्षा नभएर हामीहरू बचेका छौँ, तर न त बाढी त आइसकेको हुन्थ्यो। म 2079 सालमा निर्वाचित भएर आउँदा त्यस बेलाको अवस्था मेरो वडाको एकदम दयनीय थियो। वैशाख महिना पनि हिँड्दा बाटोमा हिलो थियो, तर आज अवस्था टोटल बदलिएको छ। हामी अहिले जुन ठाउँमा छौँ त्यो विद्यालयको पनि अवस्था एकदम जर्जर अवस्था थियो, तर यही 4 सालको दरमियानमा त्यो विद्यालयलाई पनि, विद्यालय भवन पनि, कोठ भवन पनि बनाएँ, बाउन्ड्री पनि गरेँ, भित्रको रङ रोगन पनि सबै गरेको छु। गाउँको बाटोहरू पनि सबै लगभग लगभग म्याक्सिमम् नाला बाट सडक सबै ढलान पनि गरेको छु। जहाँ आवश्यक भए नाला पनि बनाएको छु। अहिले पनि यो काम जारी नै छ। अहिले पनि आजको मितिमा पनि काम भइराखेको छ। तर पहिलाको अवस्था र अहिलेको अवस्थामा धरती र आसमानको फरक जस्तो छ। खानेपानीको त हाम्रो समस्या छैन। जहाँसम्म शिक्षाको कुरो छ त शिक्षा हामी विद्यालय त बनाएको छु, तर समस्या यहाँ के छ, दरबन्दी बमोजिमको शिक्षक छैन। हामी बिचमा चाहिँ स्वयंसेवक शिक्षक पनि व्यवस्था गरेर एउटा कार्य बनाएर राखेका थियौँ, तर नेपाल सरकारको निर्णयपछि त्यसलाई पनि हामीलाई हटाउनै पर्ने भयो अवस्था आयो। अहिले त्यो पनि छैन। यही विद्यालयमा कक्षा 8सम्म हुँदा पनि जम्मा 3 जना शिक्षक छ यो विद्यालयमा आजको मितिमा। अब उसले तिनवटा शिक्षकले कति विद्यार्थी मेन्टेन गर्न सकिन्छ? त्यो यो एउटा विडम्बना छ। यो विद्यालयमा मात्रै 300 प्लस विद्यार्थी छ आजको डेटमा। यो सामुदायिक विद्यालयमा 300 प्लस विद्यार्थी छ, तर विद्यार्थी त्यस बमोजिम शिक्षक छैन। अब हाम्रो समस्या हो कि केन्द्र सरकारको समस्या हो कि प्रदेश सरकारको समस्या हो, अब कहाँ छ अर्कै कुरा, त्यो अर्कै कुरा। स्वास्थ्यको जहाँसम्म कुरो छ, हामी आउने बित्तिकै हाम्रो स्वास्थ्य चौकीको अवस्था एकदम जर्जर थियो। त्यसलाई मेन्टेन गरेर नयाँ तरिकाले त्यसलाई बनाएर नयाँ अहिले रङरोगन गरेर फिटफाट बनाएको छु। एकदम टकाटक छ, सेवाग्राही पनि एकदम खुसी छ। अन टाइम 9 बजेदेखि 5 बजेसम्म हाम्रो सर्भिस पनि त्यहाँबाट जारी छ। जनता त्यसप्रति कुनै गुनासो छैन।
वर्षायाममा नदीको बहाव बढ्दा कृषियोग्य जमिन तथा बस्ती प्रभावित हुने गरेको छ। यस समस्याको दीर्घकालीन समाधानका लागि नदी नियन्त्रण, तटबन्धन निर्माण, जल निकास व्यवस्थापन तथा विपद जोखिम न्यूनीकरणका लागि कार्यक्रमलाई गाउँपालिकाले प्राथमिकतामा राखेको जनाएको छ।
तिलाठी कोइलाडी गाउँपालिका हरेक खालको विपदबाट एकदमै प्रभावित पालिका हो। खास गरी हरेक वर्ष मनसुनमा र मनसुन पछि पनि बाढी आउने, वर्षा हुने र त्यसले जलमग्न हुने, डुबान हुने समस्याहरू छ। र सबभन्दा बढी प्रभावित वडाहरूको रूपमा 8वटा वडामध्ये वडा नम्बर 3, 4, 5 र 7 यो 4वटा वडा अत्यन्त जोखिमपूर्ण वडा हो। र तिलाठी कोइलाडी गाउँपालिकामा जिता, मौली, कोशी, खाँडो यी चारवटा र अन्य ससाना नदीहरूका कारण एकदमै जोखिमपूर्ण अवस्था हुने गरेको छ हरेक वर्ष। हामीले गाउँपालिकाका बासिन्दाहरूलाई बाढीबाट जोगाउनका लागि विभिन्न खालका क्षमता विकास का तालिमहरू सँगसँगै विभिन्न कार्यदलहरू, खोज तथा उद्धारका कार्यदल, प्राथमिक उपचार कार्यदल, पूर्व सूचना कार्यदल, राहत व्यवस्थापन कार्यदल भनेर हरेक वडामा गठन गरेका छौँ र उहाँहरूलाई आवश्यक पर्ने तालिमहरू पनि दिएका छौँ। समय समयमा कृत्रिम घटना अभ्यासहरू गर्ने पनि गरिरहेका छौँ र उद्धार, खोज तथा उद्धारका लागि हामीले वडाहरूलाई गाउँपालिकाको मार्फत पनि सँगसँगै विभिन्न विकास साझेदार जो यहाँ हाम्रो पालिकामा कार्यरत हुनुहुन्छ ती संस्थाहरूको सहयोगमा पनि हामीले खोज तथा उद्धारका सामग्रीहरू दिएका छौँ। हामीसँग अहिले सबल नेपाल, आसमान नेपाल, रोयम नेपाल जस्ता संस्थाहरू विपद तथा जलवायुको क्षेत्रमा कार्यरत हुनुहुन्छ। उहाँहरूको सहयोगमा पनि हामीले हरेक वडालाई वडा स्तरमा र समुदाय स्तरमा हामीले विपद व्यवस्थापन समितिहरू गठन गरेका छौँ र उहाँहरूलाई तालिम पनि दिएका छौँ। सँगसँगै खोज तथा उद्धारका सामग्रीहरू पनि हामीले दिएका छौँ। ऐन नीति नियमका कुरामा हामीले स्थानीय अनुकूलन योजना पनि बनाएका छौँ। विपद व्यवस्थापन तथा जलवायु उत्थानशील कार्य ढाँचा LDCRF पनि हामीले बनाएका छौँ र त्यही अनुरूप हामी कार्यहरूलाई अगाडि बढाइ।
कोशी, जिता, त्रियुगा र महुली नदी यस गाउँपालिकाको प्रमुख समस्याको रूपमा रहेका छन्।
मगर पानिके निकासी बाँध झोलामे नहि यऽ। कनियो वर्षा होइ छै तऽ टोलमे पानि रहबे करै छै, बुझलियै?
टोलमे तऽ नहि रहै छै, बान्हा।
टोलमे रहै छै पानिके केना बान्हके रहै छै? घर अङ्गनामे पानि आबै छै तऽ पानि केना नहि रहै छै? बान्हे तऽ कखनी निकासी रहितियै पानिके, चाहे इएह पानि निकासी रहितियै ओहि दानरमे तऽ पानि नहि कतहु चढ़तियै।
रोड बाट छै मगर पानि निकासी नहि छै।
नहि, पानि निकासी यदि वर्षा भए जेतै तऽ ई थोक पूरे रहतै डूबल, पूरे डूबल रहतै। सब अङ्गना घरमे पानि ढुकि जाइ छै। ओ निकासी छेबे नहि केलै पानिके बान्ह झोलामे।
और की की समस्या छै? कोसी के पानि कते हरान करै छै?
कोसीके पानि तऽ पूरे हरान करैए। कोसीके पानि अखनी तऽ नहि वर्षा भेलै तऽ नहि पूरे रहै छै, चकदुम रहै छै, बुझलियै?
और एहि टोल के लेल की काज तऽ बढ़िया हेतै जेना लगैया, की सही आवश्यकता हेतै?
एहि टोलके लेल काम तऽ देखै छियै सब जे भेलै से नीके काम सब भए गेल। पानिओ निकासी एहि टोलके भए गेल तऽ गामके उद्धार भए गेल।
महिला, दलित, मुस्लिम, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा विपन्न समुदायलाई लक्षित सामाजिक सुरक्षा तथा क्षमता विकासका कार्यक्रम पनि सञ्चालन भइरहेको छ। महिला सशक्तिकरण, स्वरोजगार, सिप विकास तालिम, युवा उद्यमशीलता तथा सामुदायिक विकासका कार्यक्रम मार्फत समावेशी विकासलाई गाउँपालिकाले प्राथमिकता दिएको छ।
त्यही समस्याको चाहिँ एउटा विकराल छ। सबभन्दा पहिला त यो पालिकाको सम्पूर्ण समस्याको एउटा मात्र समस्या हो, जुन कि हाम्रो सप्तरी जिल्लाका 18 स्थानीय तहमध्ये तिलाठी कोइलाडी भने चाहिँ विपदको सबैभन्दा चाहिँ एउटा ठुलो रेड जोन एरिया भनेको तिलाठी कोइलाडी गाउँपालिका हो। त्यति मात्र होइन, विपदको समस्या त छँदैछ, यतातिर चाहिँ बोर्डरको पनि समस्या छ। बोर्डरको बाँध र चाहिँ यहाँ खाँडो, जिता, मौली र कोशीको नदीको आक्रान्त कारणले गर्दा यहाँ पानी नै हाम्रो तिलाठी कोइलाडीका लगभग लगभग 5-6 वटा वार्ड जलमग्न नै हुने हो।
तर चाहिँ एउटा त बाढीको पनि प्रकोप, अर्कातिर चाहिँ अहिले खडेरीको प्रकोप। यदि बाढी पानी परेन भनेदेखि पुरै गाउँपालिका खडेरी जाने, यदि पानी पर्यो भनेदेखि पानीकै विपद हाहाकार हुने, त्यो अवस्थाको हाम्रो गाउँपालिका हो। यो गाउँपालिकामा हाम्रो समग्र जनसङ्ख्याका लगभग लगभग 60 देखि 70% दलित, विपन्न, गरिब र सुकुम्बासी चाहिँ जनताहरू, आम नागरिकहरू छन्। र त्यहाँ शिक्षाको पनि त्यतिकै अभाव, स्वास्थ्यको पनि। म चुनाव जित्नुभन्दा पहिला यहाँ शिक्षाको दुर्गति नै थियो, स्वास्थ्यको दुर्गति नै थियो, चाहिँ पूर्वाधारको दुर्गति नै थियो। अहिले हाम्रो शिक्षाको हिसाबले सोचौँ भनेदेखि हाम्रो पालिका अन्तर्गत 17वटा विद्यालय छ, सामुदायिक विद्यालय, जसमध्ये विभिन्न विद्यालयमा आधारभूत विद्यालयहरूमा 8 क्लास सञ्चालन थियो र म चुनाव जितेर आउँदाखेरि कुनै विद्यालयमा एउटा टिचर थियो, कुनै विद्यालयमा 2वटा टिचर थियो। र आउन बित्तिकै हामी एउटा चाहिँ कार्यविधि बनाएर समग्र गाउँपालिकामा लगभग लगभग 48वटा स्वयंसेवक शिक्षक चाहिँ हामी क्रिएट गरेर स्वयंसेवक शिक्षकलाई भर्ना गराएर हामी शिक्षा सञ्चालन गर्यौँ। र यी 4 वर्षको दरमियानमा लगभग दरबन्दी अनुसारको लगभग लगभग 20वटा शिक्षक नेपाल सरकार प्रदेश सरकारसँग माग गरेर 20वटा शिक्षक हाम्रो पालिकामा आएको छ। र अहिले हाम्रो पालिका अन्तर्गत 17वटा विद्यालयमा चाहिँ शिक्षकको लगभग पूर्णता त छैन, तर चाहिँ चल्ने अवस्थामा हाम्रो शिक्षा बनाइदिएको छु। त्यति मात्र होइन, शिक्षामा हाम्रो लगभग लगभग 3वटा विद्यालय, 3 देखि 4वटा विद्यालय हाम्रो अब इङ्ग्लिस मिडियमबाट हामी सुरुवात गरेका छौँ। एक क्लासदेखि 4वटा विद्यालयमा हामी इङ्ग्लिस मिडियम सञ्चालन गरेका छौँ। कुनै विद्यालयमा पूर्वाधार थिएन। आज हाम्रै पालिका अन्तर्गतको 2 नम्बर वडाको चाहिँ विद्यालयमा उम्देश्वर आधारभूत विद्यालयमा गाउँपालिकाकै लगानीमा हामी भवन निर्माण गरेका छौँ। हाम्रै 7 नम्बर वडाको चाहिँ राप्रावि, तत्कालीन राप्रावि अहिले आधारभूत विद्यालय हो, त्यहाँ पनि हाम्रो 3-3वटा भवन गाउँपालिकाकै लगानीमा हामी बनाएका छौँ। राजाजी विद्यालय 5 नम्बर वडा, त्यहाँ पनि हामी भवन निर्माण गरेका छौँ, 4 कोठे भवन। अहिले भर्खरै 3 नम्बर वडामा चाहिँ हाम्रो मुखिया टोल प्राथमिक विद्यालयमा त्यहाँ पनि हामी 4 कोठे भवन निर्माण गरेका छौँ। हाम्रै उच्च विद्यालय छ चाहिँ भवनगमा कटी, त्यहाँ पनि हामी प्रदेश सरकारको चाहिँ सहयोगमा हामी लगभग लगभग 8 कोठा चाहिँ भवन निर्माण गरेका छौँ। हाम्रै गाउँपालिका अन्तर्गत 17वटा सामुदायिक विद्यालय मध्ये 4वटा विद्यालय चाहिँ मावि छ हाम्रो, र त्यो 4वटा विद्यालयमा सङ्घ सरकारको लगानीमा सहयोगमा र गाउँपालिकाकै सहयोगमा हामी 4 करोडको बजेटमा चाहिँ खानेपानी, सुलभ शौचालय लगायतका हामी पूर्वाधारहरू 4वटै चाहिँ विद्यालयमा हामी सञ्चालन गरेका छौँ। त्यति मात्रै होइन, खानेपानीको लागि चाहिँ हामी के भन्छ त्यो फिल्टर हामी लगभग लगभग माविको सबै माविमा हामी फिल्टर चाहिँ जडान गरेर सञ्चालनमा ल्याएका छौँ। र चाहिँ प्राविहरूमा त्यहाँ पनि हामी खानेपानीको हदैसम्म हामी प्रयास गरेका छौँ। त्यति मात्र होइन, हाम्रा 17वटा विद्यालयमा शिक्षकको हाजिरीको लागि यी हाजिरीको पनि व्यवस्था गरेका छौँ। त्यहाँ हाम्रो शिक्षक कति बेला आउँछ, कति बेला जान्छ र त्यो यी हाजिरी बिना चाहिँ शिक्षक त्यहाँ अनुपस्थिति नहोस्, त्यसकारण हामी यी हाजिरीको पनि व्यवस्था गरेका छौँ। शिक्षामा हामी तर चाहिँ कुरा के रहेछ भनेदेखि शिक्षा एक दिनको र एक वर्षको मात्रै सफलताले चाहिँ हामी थाहा पाउन सक्दैनौँ। त्यसकारण यो शिक्षाको लगानी हामी गरिरहेछौँ, त्यो लगानी 10 वर्षपछि हामी हेर्ने अवस्थामा हुन्छौँ। तर चाहिँ जुन अवस्थाले अहिले शिक्षामा सुधार भएको छ, लगभग 10 वर्ष जुन आउँछ, आउने 10 वर्षमा शिक्षामा यहाँ राम्रै प्रगति हुन्छ भन्ने यो प्रतिबद्धता हाम्रो हो।
अब हामी स्वास्थ्यतर्फ जाउँ।
ती स्वास्थ्यतर्फकै कुरा गरिरहेका छौँ। स्वास्थ्यको कुरा गरौँ भनेदेखि हाम्रै पालिका अन्तर्गत हाम्रो 5 नम्बर वडामा स्वास्थ्यको भवन, र त्यहाँ प्रसुति गृहको भवन पनि गाउँपालिका र सेभ the सप्तरीको संयुक्त लगानीमा हामी चाहिँ 5 नम्बर सञ्चालन गरेका छौँ। त्यस्तै हाम्रो 6 नम्बर वडामा हामी भर्खरै चाहिँ स्वास्थ्य संस्थालाई चाहिँ उद्घाटन गरेर स्वास्थ्य संस्थामा हामी सञ्चालन गरेका छौँ। हाम्रै 8 नम्बर वडामा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यहाँ हामी प्रदेश सरकारको सहयोगमा हामी त्यहाँ ल्याब सञ्चालन गरेर राम्रोसँग ल्याब त्यहाँ सञ्चालनमा छन् र त्यहाँका हाम्रै स्वास्थ्यमा नेपाल सरकारबाट तोकेका मापदण्ड अनुसार तोकेका चाहिँ औषधि उपचार औषधिहरू भन्दा पनि हामी 2-3 वटा थप औषधि जुन अति आवश्यक हो त्यो थप औषधि हामी निर्वाचित भएर हाम्रो टिम निर्वाचित भएर आएपछि हामी आवश्यकता अनुसार त्यो 2-3 वटा थप चाहिँ औषधि चाहिँ उपलब्ध गराएर हामी प्रत्येक स्वास्थ्य संस्थामा हामी पठाउँछौँ। कुनै हाम्रो नागरिकले, कुनै जनताले चाहिँ स्वास्थ्यबाट वञ्चित नहोस् र त्यहाँ औषधिमा कहिले पनि कमी नहोस्। हुन सक्छ कुनै कुनै बेला हाम्रो पालिकामा पनि हुन त चाहिँ औषधि दोकानमा पनि एउटा दुईवटा औषधि कहिलेकाहीँ सकिन्छ, ती हिसाबले हाम्रो पालिकामा पनि कतै कतै जुन औषधि चलन चल्तीमा बढी जान्छ त्यो औषधिहरू कहिले कहिले कमी हुन्छ र त्यो हामी तत्कालै फेरि पुरा गरेर हामी गर्छौँ। र स्वास्थ्यमा हाम्रो त्यति मात्र होइन, स्वास्थ्यको हिसाबले हाम्रो पालिका अन्तर्गत हामी आउँदाखेरि हामी ज्येष्ठ नागरिक, अपाङ्ग, वृद्धहरूलाई घर घरमै हामी चाहिँ बीपी लगायत सुगर समेत चेक गर्नको लागि चाहिँ हामी व्यवस्था गरेका छौँ। त्यति मात्र होइन, गर्भवती महिलाहरूको लागि चाहिँ नियमित चेक जाँचको लागि भिडियो एक्सरे जुन अल्ट्रासाउन्ड भन्छौँ त्यो अल्ट्रासाउन्डको पनि हामी गाउँपालिकाबाटै व्यवस्था गरेर हामी एउटा सिड्युल अनुसार एउटा मात्र हाम्रो अल्ट्रासाउन्ड गर्ने महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, महिला स्वास्थ्यकर्मी हुनुहुन्छ। उहाँलाई प्रत्येक वार्डमा हामी नियमित जस्तै खोपको चाहिँ नियमित डेट बनाएको छ त्यो हिसाबले हामी प्रत्येक वार्डमा चाहिँ खटाएर त्यो गर्भवती महिलाहरूको लागि अल्ट्रासाउन्डको पनि व्यवस्था गर्छौँ र त्यो चेक जाँच हुन्छ। त्यति मात्र होइन, हाम्रो स्वास्थ्यकै समस्या अनुसार अहिले भर्खरै हामी महिलाहरूको लागि पाठेघरमा सबभन्दा बढी क्यान्सर हुने समस्या भएको कारणले गर्दा भर्खरै हामी चाहिँ गाउँपालिकाको 7 नम्बर वार्डमा हामी स्क्रिनिङ पनि गरेका छौँ महिलाहरूलाई। कति चाहिँ हाम्रो कुन कुन वडामा कति महिलाको पाठेघरको समस्या छ र पाठेघरमा क्यान्सरको समस्या छ, त्यसलाई चाहिँ हामी कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी हामी सुधार गर्न सक्छौँ, त्यसको लागि हामी पूर्ण रूपेण हामी अग्रसर रहन्छौँ र हमेसा त्यसमा तत्पर रहन्छौँ।
यहाँको चाहिँ यो किसानको लागि यहाँले के काम गर्नुभएको छ किसान?
अब किसानको जहाँसम्म कुरा गर्नुभयो, किसानको लागि हामी बृहत कार्यक्रमहरू गरेका छौँ। हाम्रो एजेन्डै थियो, जति बेला हामी निर्वाचित भएर आएँ हाम्रो नारा थियो शिक्षा, स्वास्थ्य, कृषि र रोजगार। त्यो अनुसार हामी कृषिमा म चुनाव जितेर आएपछि हाम्रो गाउँपालिका अन्तर्गत धानको बिउमा चाहिँ हामी 50% चाहिँ अनुदानमा हामी गाउँपालिकाबाट धानको बिउ दिने। गेहूँको सिजनमा हामी गेहूँ 50% को चाहिँ छुटमा हामी गेहूँको बीज दिने। चाहिँ हिउँदे साग, तोरी, तेलहन बालीहरू र चाहिँ वर्षेयामको साग, तेलहन लगायतका बालीहरूको चाहिँ हामी निःशुल्क रूपमा हामी वितरण गरिरहेछौँ। त्यति मात्र होइन, किसानहरूको लागि स्प्रे मेसिन हामी 50%मा दिइरहेछौँ। त्यति मात्र होइन, चाहिँ च्याप कटर मेसिन हाम्रो गाउँघरमा गाई गोरु भैँसी पाल्ने किसानहरू धेरै छन्, उहाँहरूको लागि हामी च्याप कटर मेसिन प्रत्येक वर्ष 25 देखि 40 वटा हामी खरिद गरेर 50% चाहिँ अनुदानमा हामी गाउँपालिकामा दिन्छौँ। त्यति मात्र होइन, अब हाम्रै रोएम नेपाल रुई प्रोजेक्टको सहयोगमा र गाउँपालिकाको तत्वावधानमा हामी 3 नम्बर, 4 नम्बर र 5 नम्बर वडामा हामी गत वर्ष लगभग लगभग 56वटा बोर्डिङ, मोटर, पाइप लगायतका सम्पूर्ण सामग्रीहरू 3 नम्बर, 4 नम्बर र 5 नम्बरमा वितरण गरेका छौँ। हाम्रै 7 नम्बर वडामा चाहिँ हामी तरकारी खेतीको लागि एउटा प्याकेज चाहिँ त्यो एउटा तयार गरेका छौँ। त्यहाँ 4 बिघा जग्गामा चाहिँ त्यहाँ तरकारीको खेती प्याकेजको रूपमा गरिरहेछ। 4 नम्बर वार्डमा, 5 नम्बर वार्डमा पनि हाम्रो प्याकेज अनुसारको त्यहाँ तरकारी खेती हुन्छ र त्यसमा हाम्रो गाउँपालिकाको चाहिँ 50% लगानी रहन्छ र त्यो हिसाबले हामी चल्छौँ। त्यति मात्र होइन, हाम्रो एकदमै टार्गेट थियो, चाहना थियो। गत वर्ष हामी यो गाउँपालिकामा, मैले पहिले नै भने, यो गाउँपालिकामा बाढी आयो भनेदेखि डुबानको समस्या, खडेरी आयो भनेदेखि खडेरीको समस्या, त्यो हिसाबले हामी कृषि विद्युतीकरणमा बढी जोड दिएका छौँ र त्यो हिसाबले गत साल हामी 80 लाखको लगानीमा गाउँपालिकाका 8 वडामा चाहिँ हुन चाहिँ त्यो 80 लाखले पुगेन, तैपनि हामी 8 वडामा कृषि विद्युतीकरण सञ्चालनमा ल्याएका छौँ र कृषि विद्युतीकरण गरेर त्यहाँ ट्रान्सफर्मर पनि लगाएर चाहिँ हामी सञ्चालनमा ल्याएका छौँ। यस वर्ष पनि हामी 1 करोड रुपियाँ चाहिँ कृषि विद्युतीकरणको लागि राखेका छौँ। मेरो लक्ष्य छ, म 8 वडामा चाहिँ हाम्रो पदावधि रहँदा रहँदै हामी चाहिँ कृषि विद्युतीकरण गरेर किसानहरूलाई समयमा चाहिँ पानीको व्यवस्था होस्। हुन चाहिँ मल खादको व्यवस्था गर्ने स्थानीय तहको हैसियत पनि छैन, तर चाहिँ सबभन्दा पहिले तपाईँकै यो च्यानल मार्फत म नेपाल सरकार, प्रदेश सरकारलाई पनि आग्रह गर्न चाहन्छौँ, किनभने यो गाउँपालिकामा न त व्यापार छ, न व्यवसाय छ, न कुनै कल कारखाना छ, न उद्योग छ। यहाँका जनता लगभग लगभग 99% जनता कृषिमै नै आधारित छन् र यहाँ एकदमै घना बस्ती भएको कारणले गर्दा एकदमै गाउँपालिकाको क्षेत्रफलको आधारले थोरै भए पनि जनसङ्ख्याको आधारले धेरै यहाँ जनसङ्ख्या छन् र चाहिँ यहाँ कृषि योग्य खेती धेरै छन् र मल खाद अति नै कम आएको छ। र अहिले भर्खरै प्रत्येक वडामा 80 बोरादेखि 60 बोरा जति चाहिँ मल खाद आएको छ। त्यो अवस्थामा अहिले मूल खेती हामीहरूको हो धान खेती र त्यो धान खेतीको अवस्थामा हाम्रो पालिकामा, हाम्रो वडामा यदि 80 बोरा खाद आयो भनेदेखि त्यो 80 बोराले 5 किलो खादले पनि हामी किसानलाई दिन सक्दैनौँ र जसको कारणले गर्दा ती आम नागरिक र ती किसानको गाली जनप्रतिनिधिहरूलाई खानुपर्ने अवस्था आएको छ। त्यसै कारण म तपाईँकै च्यानल मार्फत नेपाल सरकार र प्रदेश सरकारसँग म आग्रह गर्न चाहन्छु, यो क्षेत्रफललाई कमसेकम जनसङ्ख्याको पनि आधार मानेर यहाँको जुन मल खादको अवस्था छ त्यसलाई अलिकति वृद्धि गरेर हाम्रो गाउँपालिकामा पाओस् र जसबाट हाम्रो यहाँका किसान पूर्ण रूपेण चाहिँ त्यसबाट फाइदा त हुँदैन, तर चाहिँ जति भए पनि त्यसलाई चाहिँ हामी मिनिमाइज गर्न सक्छौँ। त्यसमा हाम्रो नेपाल सरकार र प्रदेश सरकारसँग मेरो आग्रह छ।
सडक सञ्जालको बारेमा समग्र रूपमा चाहिँ कुन वार्डमा कतिवटा सडक तपाईँ बनाउनु? तपाईँ निर्वाचित भएर आइसकेपछि सडक सञ्जालमा कति लगानी भएको छ? के
लगभग लगभग हाम्रो भौतिक पूर्वाधारमा सडक सञ्जालमा धेरै नै लगानी गरेका छौँ। अहिलेसम्म हाम्रो हिसाबले लगभग यो हाम्रो 4 4.5 वर्ष बित्न लागेको छ। त्यो अवस्थामा हाम्रो कार्यकालमा लगभग लगभग मेरो हिसाबले लगभग लगभग गाउँपालिका प्रत्येक वडामा गाउँघरमा हुनुपर्ने जुन गाउँपालिकाको हैसियतले बन्नुपर्ने हामी सम्पूर्ण लगभग लगभग 60% हामी सडक गाउँघरमा बनाइदिएका छौँ। तर चाहिँ हाम्रो सङ्घ सरकारको लापरवाही र प्रदेश सरकारको अनुत्तरदायित्व भएको कारणले गर्दा हाम्रो मूल सडक अहिलेसम्म जसको हैसियत छैन। हाम्रो जस्तै हाम्रो पालिका मै आउँदाखेरि, यो पालिका आउँदाखेरि मेरो घर चाहिँ 7 नम्बर वडा हो र कार्यालय हाम्रो 1 नम्बर वडामा छन् र म कार्यालय आउँदाखेरि मलाई नै 22 किलोमिटर जति गाडी चाहिँ चढेर यहाँ आउनुपर्छ। 4वटा पालिका चाहिँ नाङ्गेर म आफ्नो पालिकामा आउनुपर्छ। यहाँ महदेवा, राजविराज, विष्णुपुर, छिनमस्ता हुँदै अनि म तिलाठी कोइलाडी आउँछु। तर चाहिँ मेरो पालिका अन्तर्गतकै एउटा एक मात्र सडक छ, जुन सडक हो कुनौली इनरवा सडक। यदि कुनौली इनरवा सडक राम्रोसँग बन्यो भनेदेखि हामीलाई कसैसँग केही मतलब हुँदैन, हामी 9 किलोमिटर मात्र चलेर चाहिँ हामी गाउँपालिका पुग्न सक्छौँ। तर चाहिँ प्रदेश सरकारको अनुत्तरदायी भएको कारणले गर्दा गत विगतमा चाहिँ टेन्डर लगाइयो, तर चाहिँ यसपालि पनि त्यसमा थोरै पैसा भएको कारणले गर्दा अहिलेसम्म पनि सडक बनाउने सुस्तता भएको कारणले गर्दा त्यो सडक नजाने अवस्थामा छ। त्यति मात्र होइन, त्यो सडकमा सडक त बनाइयो, सडक बन्ने टेन्डर त भइयो, तर चाहिँ ती सडकमा दुईवटा तीनवटा पुल अति नै जीर्ण अवस्थामा छ, त्यहाँ गाडी चल्ने अवस्था छैन र त्यो पुल बनाउने पालिकाको हैसियत हुँदैन। म तपाईँकै च्यानल मार्फत म सङ्घ सरकारलाई आग्रह गर्न चाहन्छु, इनरवा कुनौली सडकमा भएका दुई तीनवटा जीर्ण पुल, अति जीर्ण पुल, जस्तै 7 नम्बर वडाको भगवानपुर ठाउँमा चाहिँ अति नै जीर्ण भएको, त्यहाँ जति बेला पनि त्यो पुल झर्न सक्ने अवस्थामा छन्, त्यहाँ गाडी पनि चल्दैन, त्यो कमसेकम त्यो पुल र सकरपुरामा भएका हाम्रो 3 नम्बर वडामा भएका पुल, यो दुई तीनवटा पुल यदि बनाइदियो भनेदेखि हामीलाई सडक सञ्जालमा त्यति मात्र होइन, आज जन्डोल कुसा सडक छ हाम्रै 6 नम्बर वडाबाट आउँदैछन् र त्यो प्रदेश सरकारले टेन्डर लगाएर अहिले चाहिँ त्यो टेन्डरमा काम भइरहेको छैन। 6 नम्बर वडाको जनता अहिले पूर्ण रूपमा मर्माहित भइसकेका छ, त्यहाँ एउटा नाला जस्तै नदी जस्तै बनिसकेका छ, तर चाहिँ त्यो ठेकदार काम छोडेर भागिसकेका हो। म तपाईँकै च्यानलको माध्यमले म खास गरेर प्रदेश सरकारलाई, म मुख्यमन्त्रीज्यूलाई म आग्रह गर्न खोजेँ, तपाईँ त्यो जन्डोल कुसा सडकमा भएका ठेकदारलाई यथाशीघ्र यहाँका प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यूलाई पनि म आग्रह गर्न खोजेँ, त्यो ठेकदारलाई जसरी भए पनि त्यो रोड बनाइदिन लगाइदिनुहोस्। त्यसमा यसपालि पनि 1 करोड रुपियाँ थप गरेका छ। हुन चाहिँ 1 करोडले केही हुनेवाला छैन, त्यही पनि प्रदेश सरकारले मैले पहिले नै भने उत्तरदायित्व भएर चाहिँ हाम्रो अनपेक्षित गरेर हाम्रो तिलाठी कोइलाडीलाई अनपेक्षित गरेका छ। जहाँसम्म 10 करोडको टेन्डर भएको छ त्यसमा चाहिँ 1 करोड रुपियाँ दिएर पठाएको छ। अहिले चाहिँ 1 करोडमा सरेपारदेखि बभनगमासम्म जुन रोड बनेको छ त्यसमा नदी जस्तै भएको छ, त्यहाँ कमसेकम त्यो ठेकदारलाई लगाएर अहिले तत्काल अहिले ग्राभेल र त्यहाँ माटो पुर्ने काम कमसेकम त्यसमा लगाइदियोस् भन्ने मेरो इच्छा, के भन्छ मेरो आग्रह हो। त्यति मात्र होइन, त्यो कोइलाडी 4 नम्बर वडाको कोइलाडी चौकदेखि लिएर कोइलाडी गाउँसम्म जाने चाहिँ अति दुर्गति बाटो छ, त्यो बाटोमा पनि टेन्डर भइसकेको छ, त्यो टेन्डरको ठेकदारहरूलाई यथाशीघ्र त्यहाँ काममा लगाइदिन म आग्रह गर्नु। पूर्वाधारकै कुरा गर्नुभयो भनेदेखि म पूर्वाधारकै कुरा गर्छु भनेदेखि हाम्रै 2 नम्बर वडाको चाहिँ वडा कार्यालय भवन पहिला थिएन, वडा कार्यालय भवन चाहिँ हाम्रै कार्यकालमा वडा कार्यालय भवन बनाएको छु। 8 नम्बर वडामा चाहिँ 8 नम्बर वडाको वडा कार्यालय थिएन, म 8 नम्बर वडाको वडा कार्यालय भवन निर्माण गरेको छु। 7 नम्बर वडामा वडा कार्यालय भवन थिएन, त्यहाँ पनि 7 नम्बर वडामा वडा कार्यालय भवन बनाएको छु। 6 नम्बर वडामा वडा कार्यालय थिएन, त्यहाँ 6 नम्बर वडामा पनि वडा कार्यालय बनाएको छु। हुन चाहिँ हामी गर्न चाहिँ हामी धेरै गर्न चाहन्छौँ, तर चाहिँ जनशक्ति स्रोत साधनको अभावले मैले चाहे अनुसारको काम गर्न सकिरहेको छैन। म तपाईँकै मिडिया च्यानल मार्फत म सङ्घ सरकार र प्रदेश सरकारलाई मेरो आग्रह छ, मेरो पालिका अति नै जीर्ण पालिका हो, अति नै विपन्न पालिका हो, विपदबाट पनि अति नै ग्रसित गाउँपालिका हो। यो पालिकामा पर्याप्त बजेट राखेर यो पालिकालाई कमसेकम यो दुई तीनवटा जुन मेन रोड हो, जस्तै हाम्रो 1 नम्बर वार्डदेखि 2 नम्बर वार्ड जाने, अहिले 2 नम्बर वार्डमा हाम्रो राजविराज जाने अवस्था छैन जस्तो लागिरहेछ। हुन चाहिँ म प्रत्येक वर्ष यी तिलाठीदेखि लौनियासम्म म ग्राभेल गर्दैछु, तर त्यसले पुग्ने अवस्थामा छैन र यो बाटो मेरो पालिकाको तर्फबाट यो बाटो बन्ने अवस्था छैन। मेरो आग्रह छ प्रदेश सरकार र सङ्घ सरकारलाई पनि यो बाटो यथाशीघ्र बनोस्। त्यति मात्र होइन, हाम्रै 4 नम्बर वडा र 5 नम्बर वडामा अहिले पनि 21औं सदी हो र नेपालमा हुम्ला, जुम्ला, मुगु, मुस्ताङ छन्, जहाँ जान अप्ठ्यारो हुन्छ, तर त्यो त हुम्ला जुम्ला हिमाली भेगको छ। हाम्रो एउटा समतल भएको गाउँपालिकामा अहिले पनि चाहिँ 4 नम्बर वडाको एउटा टोल यस्तो छ जहाँ हाम्रो एम्बुलेन्स पनि जान सक्ने अवस्था छैन। मैले बारम्बार सङ्घ सरकारलाई आग्रह गरेँ, त्यहाँ एउटा पुल 5 नम्बरको कुसामा पुल, 4 नम्बरको चाहिँ रामटोलमा पुल, पक्की पुल नभएको भए चाहिँ त्यहाँका जनता अहिले स्वास्थ्यबाट वञ्चित भएको छ। एम्बुलेन्स पनि अति इमर्जेन्सी भए एम्बुलेन्स पनि जाने अवस्था छैन। त्यो अवस्था हाम्रो तराईतिरको समतल भएको गाउँपालिकामा पनि त्यो अवस्थाको गाउँ टोल छ। त्यसै कारण म तपाईँकै चाहिँ मिडिया मार्फत म आग्रह गर्न खोजेँ, कमसेकम यो पालिकालाई सङ्घ सरकार र प्रदेश सरकार कमसेकम एउटा विशेष प्याकेज राखेर यो पालिकामा सहयोग गर्नको लागि म आग्रह गर्न चाहन्छु। अब या सबभन्दा पहिला त म के भन्न चाहन्छु, हाम्रो यो सप्तरी जिल्ला भनेको सप्तरी जिल्ला नेपालको एउटा पहिचान भनेको सप्तरी जिल्ला हो र सप्तरी जिल्लामा पनि तिलाठी र कोइलाडी नेपालकै ऐतिहासिक पहिचान हो। बगलमा हाम्रो छिन्मस्ता भगवतीको मन्दिर, एकातिर कंकालिनी भगवतीको मन्दिर, बीचबाट हाम्रो खाँडो नदी, पूर्वबाट कोशी नदी र यसमा चाहिँ हाम्रो सबभन्दा पुरानो सप्तरीका एकमात्र भन्सार कार्यालय भनेको कुनौली भन्सार कार्यालय। र अहिले कुनौली भन्सार कार्यालयमा चाहिँ इन्डियाबाट आएका गाडीहरू कर कटाउनको लागि पनि चाहिँ बाध्य हुन्छन्, किनभने बाटोको कारणले गर्दा। अहिले नै चाहिँ यो कुनौलीदेखि राजविराजसम्म सडक त बनाइयो, तर चाहिँ त्यहाँ रमपुरा र तिलाठी कोइलाडी, हनुमाननगर कंकालीको 14 नम्बर वडा र तिलाठी कोइलाडीको 1 नम्बर वडाको सिमानामा भएका पुल चाहिँ टुट्न गएको कारणले गर्दा इन्डियाको गाडी चाहिँ आउन अवस्था नभएको कारणले गर्दा त्यहाँका भन्सारको गति पनि, भन्सारको अवस्था पनि जीर्ण अवस्थामा छन्। जुन पुरानो भन्सार भए पनि अहिलेसम्म त्यो भन्सारको जुन श्रेणी हुन्छ त्यो श्रेणी अहिलेसम्म बढेको छैन। त्यो प्रमुख कारण हो यातायातको कारण। यता खुला सिमाना, एकातिर बाँध बाँधेको र बाँधको डुबानको समस्या, यी समस्याहरू छन्। र खास गरेर मेरो आग्रह, मैले कतिचोटि पनि चाहिँ मैले नेपाल सरकार र भारत सरकारका चाहिँ मान्य मुख्यमन्त्री समेतलाई हाम्रै पहलमा हामी एकत्रित गरेर बसायौँ र बसाएर त्यहाँका एमपी एमएलए यहाँका मुख्यमन्त्री समेत चाहिँ बसेर हामी छलफल गरौँ। र हाम्रो चाहना हो कुनौली र बेलहीमा यदि मित्रवत चाहिँ एउटा नेपाल भारत मैत्रीपूर्ण पुल भएको भए चाहिँ सबभन्दा बेस हुन्थ्यो। र खास गरेर नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो क्षेत्र न त व्यापार छन्, न व्यवसाय छन्, न कुनै उद्योग कल कारखाना छन्। यदि यहाँ सब त्यो उद्योग कल कारखाना नहुनुको प्रमुख कारण हो चाहे कच्चा पदार्थको आयात निर्यात। सोचे अनुसार तपाईहरूले इच्छा आकाङ्क्षा धेरै राख्नुभयो होला, तर यहाँ स्रोत साधन र जनशक्तिको अभावको कारणले गर्दा मैले गर्नुपर्ने काम धेरै हुन सक्थ्यो, तर चाहिँ मैले गर्न चाहेको काम पनि अहिले पुरा गर्न सकेका छैनौँ। हुन चाहिँ मेरो स्रोत साधन अनुसार मैले धेरै काम गरेका छु, तर तपाईँहरूको चाहना अनुसार जुन हुनुपर्ने काम, काममा स्पिड हुनुपर्ने त्यो स्पिड हुन सकेका छैन। त्यसको लागि म व्यक्तिगत मात्र होइन, पालिकाकै तर्फबाट म चाहिँ समग्र आम नागरिकमा म चाहिँ क्षमा याचना माग्न चाहन्छु। तर चाहिँ स्रोत साधन र जनशक्तिको अभावले केही कामहरू धेरै चाहिँ अप्ठ्यारा छन् र त्यो काम पनि हामी अवश्य नै गर्छौँ। त्यो मेरो सङ्कल्प हो र म इच्छा शक्ति मेरो छ, म कुनै पनि काम बाँकी राख्दिनँ, म अगाडि बढ्छु र काम गर्छु पनि। त्यो म खास गरेर सम्पूर्ण नागरिकलाई म आग्रह गर्न चाहन्छु।
भनाइ छ। सीमित स्रोत साधनका बावजुद सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहकार्यबाट विकासलाई गति दिइएको जनाइएको छ। इतिहास, संस्कृति, शिक्षा र कृषिको बलियो आधार बोकेको तिलाठी कोइलाडी गाउँपालिका आज विकास र समृद्धिको नयाँ यात्रामा अग्रसर देखिन्छ। चुनौतीहरू अझै रहे पनि स्थानीय सरकार, जनप्रतिनिधि, कर्मचारी तथा नागरिकको साझा प्रयासले गाउँपालिकालाई आत्मनिर्भर, समुन्नत र समृद्ध स्थानीय तहका रूपमा स्थापित गर्ने विश्वास बढ्दै गएको छ।
विगतको गौरवलाई संरक्षण गर्दै वर्तमानको विकास र भविष्यको समृद्धिलाई लक्ष्य बनाएको तिलाठी कोइलाडी गाउँपालिका मधेस प्रदेशकै उदाहरणीय स्थानीय तह बन्ने दिशामा अघि बढिरहेको छ। भारतीय सिमाना कुनौलीसम्म रेलवे हेड, अत्याधुनिक म्युजियम र खेल मैदानको लागि सङ्घीय सरकारले तत्परता देखाउनु पर्ने गाउँपालिका अध्यक्षले माग गरेका छन्। दक्षिणमा भारतीय सिमानामा, पूर्वमा हनुमान नगर कङ्कालिनी नगरपालिका, पश्चिममा छिन्नमस्ता गाउँपालिका र उत्तरमा महादेवा र राजविराज नगरपालिकाले घेरिएको तिलाठी कोइलाडी गाउँपालिका विविधताले भरिएको छ। यहाँ यादव, मण्डल, शाह, राजपूत, ब्राह्मण, कायस्थ, देव, अमात लगायतका विभिन्न जात जातिको बसोबास रहेको छ।